मण्डलीमा अगवाणीको सेवाकाई पहिलो भाग। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म रोमान्स थपलिया, हाम्रा परमेश्वरलाई महिमा भएको होस्। आज म तपाईँहरूको माझमा अगवाणीको सेवाकाईको बारेमा वचन लिएर आएको छु। मलाई परमेश्वरले वचन बोल्नलाई सहायता गर्नुभएको होस् र अहिलेको मण्डलीलाई अगवाणीको सेवाकाईको अति नै आवश्यक छ र हामी बाइबलका हरेक एक एक पदबाट अगवाणीको सेवाकाईको बारेमा वचन हेर्नेछौँ। अगवाणीको सेवाकाई भनेको यो मानिसको आफ्नो इच्छाले आउने कुरा होइन, उसले आफ्नो भावनाले बोल्ने पनि कुरा होइन र उसले आफ्नो मन गर्दै मनबाट बोल्ने पनि कुरा होइन। अगवाणीको सेवाकाई त्यो बेला सुरुवात हुन्छ जब मानिसहरूले परमेश्वरको आवाजलाई सुन्छन्, जब परमेश्वर मानिससँग बोल्नुहुन्छ। किनभने जबसम्म परमेश्वर बोल्नुहुन्न तबसम्म कुनै पनि मण्डलीमा अगवाणीको सेवाकाई सुरु हुन सक्दैन। किनभने अगवाणीको सेवाकाई भनेको मानिसबाट बोलेको कुरा होइन, तर स्वयं पवित्र आत्मा अर्थात् परमेश्वरबाट बोलेको कुरा हो। अगवाणीको अर्को अर्थ भनेको के हो भने परमेश्वरले जे बोल्नुभएको छ त्यही कुरा मण्डलीमा बोलिदिनु हो। र आज हामी बाइबलका हरेक पदबाट हेर्नेछौँ कि जहाँ जहाँ परमेश्वर बोल्नुभयो त्यहाँ अगवाणीको सेवकाईको सुरुवात हामी हेर्दछौँ। हुन त बाइबलमा थुप्रै पदहरू छ, तर केही पदहरू मैले छानेर तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँले मसँग पल्टाउनुहोस् दोस्रो पत्रुस 1:21। दोस्रो पत्रुस 1:21 यसरी लेखेको छ, किनकि मानिसको इच्छाबाट कुनै अगवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यहाँ 1:21 के स्पष्ट पार्दछ भने ध्यान लगाउनु पर्ने कुराहरू दोस्रो पत्रुस 1:21 किनकि मानिसको इच्छाबाट अगवाणी आएन। हेर्नुहोस् है, मानिसको इच्छाले म अगवाणी बोल्छु, मेरो आफ्नै इच्छाले बोल्छु, मेरो भावनाले बोल्छु, मेरो विचारमा जे आएको छ म त्यही बोल्छु भनेर चाहिँ त्यसलाई अगवाणी भनिँदैन। र पत्रुसले स्पष्ट पारेका छन् पवित्र आत्माद्वारा कि मानिसको आफ्नो इच्छाले उसले अगवाणी बोल्न सक्दैन। यदि कुनै पनि व्यक्तिले अगवाणी बोल्न चाहन्छ भने सबैभन्दा पहिले उसले परमेश्वरबाट बोलेको कुरालाई सुन्न सक्नु पर्यो। किनकि कुनै भी संसारमा कुनै भी मानिसहरू, तपाईँले बाइबलमा हेर्नुहोस्, कुनै भी अगमवक्ताहरू थिए, अगवानीको वरदान पाएका मानिसहरू, अगमवक्ताहरू, ती मानिसहरू कहिले पनि आफ्नो कुरा बोल्दैनथे। जब उनीहरूले अगवानी बोल्थे, मानिसहरूको माझमा चेतावनी साथ, उत्साह साथ, मानिसलाई निर्माण गर्नलाई, मानिसका भुल गल्तीलाई देखाइदिन, उनीहरूलाई सुधार गर्नलाई जब मानिसहरूले अगवानी बोल्थे, उनीहरूले त्यही बेला बोल्थे जब परमेश्वरले उनीहरूलाई बोल भन्नुहुन्थ्यो। र यी दिनहरूमा अगवानीको सेवाकाई जसरी पुरानो करारमा थियो, याद गर्नुहोस्, पुरानो करारदेखि नयाँ करारका हरेक मण्डलीलाई अगवानीको सेवाकाईको अति आवश्यक छ। मण्डलीमा अगवानीको सेवाकाई चाहिन्छ, तर यो पदले स्पष्ट पार्दछ कि मानिसको आफ्नै इच्छाले उसले अगवानी गर्न सक्दैन। परमेश्वर बोल्नु भनेको नि अगवानीको सुरुवात हो। जबसम्म परमेश्वर बोल्नु न तबसम्म अगवानीको सेवाकाई सुरुवात हुन सक्दैन। र तपाईँले याद गर्नुहोस्, परमेश्वर आज पनि बोल्नुहुन्छ, परमेश्वर लाटो हुनुहुन्न, परमेश्वर आज पनि बोल्नुहुन्छ। फेरि यही पदले भन्दछ, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट अगवानी बोलेका हुन्। पवित्र आत्माबाट प्रेरणा पाएर भन्नुको अर्थ के छ भने पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको शक्तिमा रहेर चाहिँ हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। तपाईँ जबरजस्ती गरेर परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न, तर जब तपाईँले पवित्र आत्माबाट प्रेरणा पाएर पवित्र आत्माको अभिषेकमा तपाईँले आफ्नो कानलाई जब अभिषेक गर्नुहुन्छ, तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। पवित्र आत्मा बिना हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। र याद गर्नुहोस्, हरेक व्यक्तिले जब पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको अभिषेक र शक्तिद्वारा जब परमेश्वरको आवाजलाई सुन्थे, तब मात्र मानिसहरूले अगवानी गर्थे। यदि कुनै पनि मण्डलीमा कसैले अगवानी बोल्दछ भने तपाईँले मैले छुट्याउन सक्नु पर्दछ। कतै उसले भावनामा त अगवानी बोलिरहेको छैन, आफ्नो इच्छाअनुसार त अगवानी बोलिरहेको छैन, आफ्नो स्वार्थ र आफ्नो लाभको लागि त अगवानी बोलिरहेको छैन। तर याद गर्नु, जब कुनै मानिसले परमेश्वरको आवाजलाई सुन्छ पवित्र आत्माको शक्तिमा, त्यो व्यक्तिले चाहिँ अगवानी मण्डलीको भलाइको लागि अगवानी बोल्न सक्छ। म तपाईँहरूको माझमा यो पहिलो भाग हो, दोस्रो, तेस्रो, चौथो गर्दै थुप्रै अगवानीको बारेमा तपाईँहरूको माझमा वचन लिएर आउनेछु। यो मेरो पहिलो भाग हो र अनुरोध छ तपाईँले निरन्तर सुन्नुहोस्। र हामीले यो पदबाट यही थाहा पायो कि मानिसले आफ्नो इच्छाले आफ्नो भावनामा दन्ते कुराहरू ल्याएर उसले अगवानी बोल्न सक्दैन जबसम्म परमेश्वर त्यो व्यक्तिसँग बोल्नुहुन्न। त याद गर्नुहोस्, परमेश्वर बोल्नु नै अगवानीको सुरुवात हो। अनि यो पदले यही भने मानिसको आफ्नो इच्छाले चाहिँ अगवानी आएन, तर पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वरको आवाज सुनेर चाहिँ त्यो व्यक्तिले अगवानी गर्न सक्छ। तर त्यो अगवानी मण्डलीको भलाइको लागि हो, किनभने जबसम्म परमेश्वर बोल्नुहुन्न त्यहाँ अगवानी हुन सक्दैन। तर जब परमेश्वर बोल्नुहुन्छ त्यहाँ चाहिँ अगवानीको सेवाकाई सुरुवात हुँदछ। किनभने मण्डली चाहिँ मानिसको आवाजको भरमा होइन, तर पवित्र आत्माको आवाजको भरमा मण्डली चल्नु पर्दछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। आमोस 3:7 र 8। निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमवाणी नबोली छोड्दैन र? यहाँ 7 र 8ले पनि परमेश्वरले बोलेको कुराहरू गर्दछ। 7ले स्पष्ट पार्दछ, परमेश्वरले आफ्ना दासलाई अगमवक्तालाई रहस्य कुराहरू प्रकट नगरिकन केही गर्नुहुन्न। याद गर्नुहोस्, जब परमेश्वरले तपाईँको जीवनमा कुनै व्यक्तिको लागि अगवानी तपाईँको जीवनबाट बोलेको चाहनुहुन्छ कुनै पनि कुराहरू, त याद गर्नुहोस् अगमवक्तालाई परमेश्वरले कुनै पनि कुरा प्रकट गर्नुहुन्थ्यो। पुरानो कुराको अगमवक्तालाई तपाईँले हेर्नुभयो भने जब कुनै पनि कुरा गर्नुभन्दा अगाडि परमेश्वरले त्यो कुरा अगमवक्ताले प्रकट गर्नुहुन्थ्यो अगमवाणीद्वारा, अनि बल्ल अगमवक्तालाई थाहा हुन्थ्यो। अगमवक्ता आफ्नो इच्छाले, स्वेच्छाले, आफ्नो भावनामा डुबेर विचार अनुसार उनीहरूले जे मन लाग्यो त्यो अनुसार गर्दैनथे। जब परमेश्वरले अगमवक्तालाई कुनै कुरा प्रकट गर्नुहुन्थ्यो अनि मात्र अगमवक्ताले अगमवाणी बोल्थे र त्यही अनुसार गर्थे। त्यसकारण याद गर्नुहोस्, अहिलेको समयमा पनि हामीलाई अगवानीको सेवकाईको खाँचो छ, तर याद गर्नु यो चाहिँ परमेश्वरबाट हुनुपर्दछ। र पुरानो करारको अगमवक्तालाई पनि नयाँ करारको अगमवक्तालाई पनि जब परमेश्वरले कुनै रहस्यमय कुराहरू प्रकट गर्नुहुन्छ अनि मात्रै त्यो कुराहरू गर्नुहुन्छ, किनभने परमेश्वरले कुनै पनि कुरा हामीसँग लुकाउन चाहनुहुन्न। तर यदि कसैले अगवानी बोल्दछ त्यो अगवानी पुरा हुँदैन भने याद गर्नुहोस् त्यो अगवानी चाहिँ परमेश्वरबाट होइन भनेर हामीले बुझ्नुपर्छ। किनभने यदि त्यो व्यक्तिले परमेश्वरको आवाजले सुनेको छ, प्रभुको आवाजलाई उसले ध्यान लगाएर सुनेको छ भने उसले बोलेको अगवानी पुरा हुँदछ। त्यसै गरी हामीले साथलाई यो हेऱ्यो कि परमेश्वरले पहिला आफ्नो कुराहरू प्रकट गर्नुहुन्छ। यसले भन्न खोजेको अर्थ कि परमेश्वर ती व्यक्तिसँग बोल्नुहुन्छ। जब ती व्यक्तिसँग बोल्नुहुन्छ त्यहाँ अगवानीको सेवाकाई सुरुवात हुँदछ। अनि 8ले यही भन्दछ, 8 पदले सिंह गर्जेछ को डराउँदैन, परमेश्वर बोल्नुभएको छ, कसले अगवानी नबोली छोड्दैन। याद गर्नुहोस्, जब परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, याद गर्नुपर्ने कुरा, जब परमेश्वर बोल्नुहुन्छ त्यहाँ चाहिँ अगवानी हुन्छ, किनभने सिंह गर्जेको को डराउँदैन। याद गर्नुहोस्, तपाईँ जङ्गलतिर कहीँ जानुभएको छ भने सिंह गर्ज्यो भने तपाईँ डराउँछ कि डराउन्न? हामी डराउँछौँ, किनभने हामीलाई स्पष्ट थाहा छ कि सिंह गर्जेको हो। तपाईँ बिना काममा डराउनुहुन्न, सिंह गर्जेको छ, याद गर्नुहोस्। त्यसै गरी यसले स्पष्ट पार्न खोजेको के हो भने जब कुनै पनि व्यक्तिले अगवानी गर्दछ, याद गर्नुहोस्, उदाहरणमा बिरालोले म्याउ गर्यो भने तपाईँ सिंह गर्जेको हो भनेर डराउनुहुन्न, किनभने बिरालो म्याउ गर्छ भने तपाईँ थाहा छ बिरालोले म्याउ गरेको, यो सिंह गर्जेको होइन। यदि सिंह गर्जेको छ भने तपाईँलाई थाहा हुन्छ यो सिंह गर्जेको, तपाईँ डराउनुहुन्छ। ठिक त्यसै गरी यदि कोही मानिसले भावनामा आएर आफ्नो विचारमा आफ्नो स्वार्थको लागि अगवानी बोल्दछ भने त्यो अगवानी पुरा हुँदैन। तपाईँले थाहा हुन सक्नु पर्दछ कि यो चाहिँ कसको आवाज हो, जस्तो कि यो बिरालोको आवाज हो कि सिंहको आवाज हो। भन्नुको अर्थ यो अगवानी त्यो मानिसले आफ्नो भावनामा डुबेर गरेको कि आफ्नो इच्छाले कि परमेश्वरको आवाज सुनेर गरेको। किनभने 8ले पदले यही भन्दछ, परमेश्वर बोल्नुभएको छ, कसले अगवानी बोल्दैन र। याद गर्नुहोस्, यदि परमेश्वर मसँग बोल्नुभएको छ, याद गर्नुहोस् परमेश्वर आज पनि बोल्नुहुन्छ। कुनै पनि व्यक्तिसँग जब परमेश्वर बोल्न सुरु गर्नुहुन्छ भने त्यो चुपचाप बस्दैन।
त्यो चुपचाप बस्दैन, किनभने परमेश्वर बोल्नुको अर्थ के हो भने परमेश्वरले केही नयाँ कुरा गर्दै हुनुहुन्छ। 7 पद अनुसार परमेश्वरले केही रहस्यमय कुराहरू गर्दै हुनुहुन्छ। कुनै व्यक्तिको जीवनमा यदि परमेश्वरले कुनै काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा मण्डलीमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने परमेश्वरले त्यो कुरा प्रकट गर्नुहुन्छ, त्यो कुरा परमेश्वरले तपाईँलाई भन्नुहुन्छ। अनि तपाईँले जब त्यो कुरा अरूको जीवनमा बोलिदिनुहुन्छ, आफ्नो लागि बोलिदिनुहुन्छ, मण्डलीको लागि बोलिदिनुहुन्छ, त यहाँ थाहा हुन्छ कि परमेश्वर तपाईँसँग बोल्नुभएको, यसकारण तपाईँले अगवानी गर्नुभएको। याद गर्नुहोस्, परमेश्वर जबसम्म तपाईँसँग बोल्नुहुन्न तपाईँ र म चाहिँ चुपचाप बस्नुपर्ने हुन्छ। तर यदि तपाईँ र म चाहिँ परमेश्वरभन्दा जान्ने भएर अगाडि बोल्यो भने त्यो अगवानी झुटो ठहरिन्छ र मानिसलाई तपाईँहरूमाथि विश्वास हटेर जाँदछ। यसकारण यही पदले भन्दछ कि परमेश्वर बोल्नुभएको छ। याद गर्नुहोस्, परमेश्वर बोल्नु नै अगवानीको सुरुवात हो। परमेश्वर नबोलिकन अगवानीको सेवाकाई सुरुवात हुँदैन। तपाईँले यो भन्न सक्नुहुन्न कि परमेश्वर पिता मलाई अगवानीको वरदान दिनुहोस्, तपाईँ मसँग बोल्नुहोस् नबोल्नुहोस् केही छैन, तर तपाईँले दिनुहोस् भन्ने हुँदैन। तपाईँले यदि अगवानीको सेवाकाई गर्न चाहनुहुन्छ भने यो मेरो लागि पनि, यदि हामी अगवानीको सेवाकाई गर्न चाहन्छौँ भने सबैभन्दा तपाईँले मैले बुझ्नुपर्ने कुराहरू तपाईँ र मैले आफ्नो कानलाई अभिषेक गर्नु पर्यो र परमेश्वरको आवाजलाई सुन्नु पर्यो। जो व्यक्तिले परमेश्वरको आवाजलाई सुन्नै चाहँदैन, जो व्यक्तिले पवित्र आत्मासँग समय बिताउनै चाहँदैन भने त्यो व्यक्तिले अगवानी गर्न सक्दैन। यसकारण याद गर्नुहोस्, परमेश्वरको आवाज सुन्नु आवश्यक छ। परमेश्वर बोल्नुभयो त्यो अगवानी सुरु भयो। त्यसै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ। तपाईँले पल्टाउनुहोस् अयुब 33:14-16 यसरी लेखेको छ, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। 14 पदले स्पष्ट पार्दछ कि निश्चय परमेश्वर धेरै प्रकारले मानिससँग बोल्नुहुन्छ, तर पनि मानिस सुन्न चाहँदैन। याद गर्नुपर्ने कुरा, यदि तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्छौँ, यदि हामी चाहन्छौँ कि हाम्रो मण्डलीमा अगवानीको सेवाकाई होस् भनेर, त हामीले परमेश्वरको आवाजलाई सुन्न सक्नु पर्यो। किनभने परमेश्वरलाई एउटै प्रकारले मानिससँग बोल्नुहुन्न। तपाईँले पुरानो करारलाई पल्टाउनु भयो भने नयाँ करारमा पनि परमेश्वर कतिपय व्यक्तिसँग सपनाद्वारा बोल्नुभयो, दर्शनद्वारा बोल्नुभयो, प्रार्थना गर्दा गर्दा बोल्नुभयो, कतिजनाले वचन पढ्दा पढ्दा परमेश्वरसँग बोलेको कुराहरू पाउँदछौँ। अनि यहीँबाट अगवानीको सेवाकाई सुरुवात हुँदछ। यहाँ स्पष्ट भनेको छ कि परमेश्वर निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर पनि मानिसले सुन्न चाहँदैन। अगवानीको सेवाकाई सेलाएर गएको छैन। आज धेरैजना व्यक्तिले यही भन्दछ कि आज अब हामीलाई अगवानीको सेवाकाई किन चाहियो, किनकि यो अन्त्यको दिन छ, हामीसँग बाइबल छ, पवित्र बाइबल भएको कारणले गर्दा अब सबै कुरा बाइबलभित्र छ भने अब हामीले किन अगवानी चाहियो भनेर उनीहरूले भन्छन्। तर उनीहरूलाई यो थाहा छैन कि पुरानो करारमा त्यो समयमा पनि पुरानो करारको बाइबल थियो, व्यवस्थाको पुस्तक थियो, तर त्यो बेला पनि अगवानी हुन्थे। हामीले परमेश्वरको वचन र परमेश्वरको आवाज दुइटै खाँचो छ। कति व्यक्तिहरू चाहिँ के गर्छन् भने प्रभुको वचन सुनेर पनि, प्रभुको वचनले पढेर पनि अटेरी हुन्छन् र उनीहरू चाहिँ अटेरी भएर हिँडिरहेको हुन्छ। त्यतिखेर चाहिँ परमेश्वरले तिनीहरूलाई चाहिँ तह लगाउनलाई, उनीहरूलाई निर्माण गर्नलाई परमेश्वरले त्यो बेला चाहिँ के गर्नुहुन्छ भने कुनै व्यक्तिद्वारा बोलिदिनुहुन्छ अनि त्यहाँ चाहिँ अगवानीको सेवाकाई सुरु हुँदछ। यसकारण यहाँ याद गर्नुपर्ने कुरा, परमेश्वर धेरै प्रकारले मानिसहरूसँग बोल्नुहुन्छ। अनि फेरि हामी हेर्दछौँ कि 15 पदले सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन् तब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन्। यहाँ अघि भने सपनाद्वारा, रात के अरे दर्शनद्वारा विभिन्न प्रकारले परमेश्वर ती व्यक्तिहरूसँग बोल्नुहुन्छ। तपाईँले सोलोमनको जीवनलाई हेर्नुभयो भने, तपाईँले याकूबको जीवनलाई हेर्नुभयो भने, योसेफको जीवनमा, नयाँ करारमा पत्रुससँग सपना दर्शनद्वारा परमेश्वर तिनीहरूसँग बोल्नु भएको छ। परमेश्वरलाई थाहा छ कि कुन व्यक्तिसँग कसरी बोल्नुपर्ने हो। किनभने याद गर्नुहोस्, आज यदि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँको जीवनबाट परमेश्वरले अगवानीको सेवाकाई खोजिराख्नु भएको छ। किनभने 16 पदले यसरी भन्दछ, जब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। याद गर्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ जो व्यक्ति पनि झसङ्ग हुन्छ, छक्क पर्छ कि परमेश्वर मसँग बोल्नुभयो, किनभने परमेश्वरले त्यो व्यक्तिलाई निर्माण गर्न चाहनुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस् त, मरेको लाजरस, जुन लाजरस 4 दिन भइसकेको थियो, जब उसले येशू प्रभुको आवाज सुन्यो त्यो जीवित भयो। यदि आज मण्डली चाहिँ जीवित हुनु छ भने, यदि मण्डली प्रभुमा जिउनु छ भने प्रभुको वचन सँगसँगै उसले परमेश्वरको आवाजलाई सुन्न सक्नु पर्दछ।
तपाईँले पत्रुस यूहन्नाको जीवनलाई हेर्दाखेरि हामीले चाहिँ मानिसको होइन तर परमेश्वरको कुरा सुन्न सक्नुपर्दछ। पुरानो करारदेखि नयाँ करारसम्मका प्रत्येक मण्डलीलाई अगमवाणीको सेवकाईको अति नै आवश्यक छ। र याद गर्नुहोस्, अगमवाणीको सेवाकाई सेलाएर गएको छैन। यदि कोही व्यक्तिले तपाईँ कहाँ आएर भन्दछ कि अब त अगमवाणीको सेवाकाई छैन, अगमवाणी बन्द भइसकेको छ भने त्यो व्यक्तिले यसरी भन्दछ कि परमेश्वर लाटो भइसक्नुभयो। तर याद गर्नुहोस्, परमेश्वर चाहिँ हाम्रो असीमित परमेश्वर हुन्छ। याद गर्नुहोस्, परमेश्वर बोल्नुहुने परमेश्वर हुन्छ, परमेश्वर मूर्ति होइन। अनि यहाँ पदले पनि यही भन्छ कि परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। जब परमेश्वर बोल्न सुरु गर्नुहुन्छ त्यहाँ अगमवाणीको सेवाकाई सुरु हुँदछ। हामी प्रार्थना गरौँ, हामी पवित्र आत्मासँग समय बिताउँ र परमेश्वरको आवाज सुन्ने कोसिस गरौँ। तर मैले भन्न खोजेको यो होइन कि परमेश्वरको आवाजलाई सुन्ने र प्रभुको वचनलाई लात हान्न भनेको होइन। प्रभुको वचनलाई आदर गर्ने, प्रभुको वचनलाई पालन गर्ने, प्रभुको वचनलाई ध्यानसित सुन्ने, अनि त्यो साथसाथ हामीले परमेश्वरको आवाजलाई पवित्र आत्माको अभिषेकमा र शक्तिमा आवाज सुन्ने बानी बसाल्न सक्नुपर्दछ। हामीले प्रार्थना गर्नु पर्यो कि पवित्र आत्मा मेरो कानलाई अभिषेक गर्नुहोस्, किनभने म तपाईँको आवाजलाई सुन्न चाहन्छु। किनकि मैले थाहा पाएँ, जबसम्म तपाईँको आवाजलाई सुन्दिनँ, जबसम्म तपाईँले मसँग बोल्नुहुन्न, म आफ्नो इच्छाले भावनामा आएर म अगमवाणी गर्न सक्दिनँ। अय्यूबको पुस्तकले स्पष्ट पार्यो कि परमेश्वर धेरै प्रकारले मानिससँग बोल्नुहुन्छ, किनभने परमेश्वर धेरैजना व्यक्तिहरूलाई निर्माण गर्न चाहनुहुन्छ। ती व्यक्तिहरूको जीवनमा अगमवाणी बोलेर उनलाई निर्माण गर्न चाहनुहुन्छ। यदि मानिस गलत बाटोमा हिँडिरहेको छ भने परमेश्वर अगमवाणीद्वारा तिनीहरूलाई चेतावनी दिएर चाहिँ सही बाटोमा लान चाहनुहुन्छ। यदि कोही व्यक्ति निराशा छ भने परमेश्वर अगमवाणी बोलिदिएर उनको जीवनमा आशा ल्याउन चाहनुहुन्छ। कोही व्यक्तिले भन्छ म कमजोर छु भने परमेश्वरले उनको जीवनमा चाहिँ कुनै मानिसद्वारा अगमवाणी बोलेर परमेश्वरले त्यसलाई चाहिँ बलियो तुल्याउन चाहनुहुन्छ। किनभने अगमवाणी जहिले पनि तपाईँ र हाम्रो लागि भलाइको लागि हो। यसकारण परमेश्वरलाई बोल्न दिनुहोस्। त्यसै गरी हामी इजिकल 37:1-6 हेर्नेछौँ। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएका बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। जब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगवानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिन्छु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूको मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। हामी यहाँ एउटा घटना हेर्दछौँ इजिकल 37 अध्यायलाई। यो अध्याय मलाई साह्रै मनपर्छ, तपाईँहरूले पनि यो अध्याय मनपर्छ। धेरै शक्तिशाली वचन छ। यहाँ चाहिँ हामी हेर्दछौँ कि जब परमप्रभुको हात चाहिँ इजिकलमाथि पर्यो र परमेश्वरले इजिकललाई चाहिँ एउटा यस्तो ठाउँमा लानुभयो जहाँ चाहिँ हाडै हाड भएको बेसीमा जाँदाखेरि सुकेका हाडहरू देखे। यदि त्यो ठाउँमा हामी भएको भए सायद डराउँथ्यो होला। त्यस्तो इजिकलले देखे, पुरै वरिपरि हाडै हाड हाडै हाड भएको देखे। बेसीमा गएर देख्दाखेरि अनि परमेश्वरले तलमाथि गएर सबै कुरा देखाउनु भयो। अब याद गर्नुहोस्, ती हाडै हाड भएको कङ्काल, हामी बुझ्ने भाषामा बुझ्दा कि कङ्काल होइन, न त मासु न केही, उनीहरू मानिसहरू हुँदैन, हाडै हाड भएको। अब तपाईँले यदि अचानक कुनै च्यानमा गएर कहीँ हाडै हाड भएको देख्नुभयो त तपाईँ त तर्सिन्छौँ, डराउँछौँ। इजिकलले त्यही कुरा देखे, तर इजिकलले बुझ्न सकेन कि वास्तवमा परमेश्वर मलाई यो किन देखाइराख्नु भएको छ। परमेश्वरलाई देखाउनु भयो तर परमेश्वर इजिकलसँग बोल्नु भएको छैन। तबसम्म इजिकलले के सोच्यो होला, सायद परमेश्वरले मलाई केही कुरा देखाउनु भएको होला। तर जबसम्म परमेश्वर इजिकलसँग त्यो हाडको बारेमा बोल्नु भएन तबसम्म इजिकलले अगवानी गरेनन्। ध्यान लगाएर सुन्नुहोस्। र जब इजिकलले त्यो हाडै हाड भएको बेसीमा गएर सबै कुरा देखे अनि देख्दाखेरि परमेश्वरले त्यो व्यक्तिले इजिकलले के भन्नुभयो भने, ए इजिकलले, हे मानिसको छोरो, ए मेरो छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन् भनेर चाहिँ प्रभुले इजिकललाई सोध्नुभयो।
इजिकलले जान्ने भएर यो भनेनन् कि हुन सक्छन्, हुन सक्छन्, तर इजिकलले परमेश्वरको आवाजले पर्खिरहेका थिए। इजिकल चाहन्थे कि परमेश्वरले जे कुरा मसँग बोल्नुहुन्छ त्यही कुरा सत्य हो, किनभने सबै कुराको प्रश्नको उत्तर चाहिँ परमेश्वरसँग छ। म जान्ने भएर म बोल्न सक्दिनँ। अनि त्यहाँदेखि इजिकलले जवाफ दिए कि हे परमप्रभु, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। हेर्नुहोस् त, कतिचोटि हामी अगमवाणी गर्छौँ, आफ्नो तरिकाले गर्छौँ, यस्तो हुन्छ, यस्तो हुन्छ, यो हुन्छ, यो गरेर बोल्छौँ, पछि पुरा हुँदैन अनि प्रभुको बदनाम हुने कामहरू हुन्छ अनि मानिसको विश्वास अगमवाणीबाट उड्छ। इजिकलले जान्ने भएर बोलेन, हुन्छ हुन्छ यो बोलेनन्। इजिकलले भने प्रभु तपाईँले जान्नुहुन्छ। भन्नुको अर्थ के छ भने परमेश्वर पिता, जबसम्म तपाईँले मसँग बोल्नुहुन्न, जबसम्म तपाईँले कुनै भी कुरा प्रकट मसँग गर्नुहुन्न, कुनै भी रहस्यमय कुराहरू मलाई देखाउनुहुन्न, तबसम्म म ती कुराहरू मानिसको माझमा, मण्डलीको माझमा बोल्न सक्दिनँ। यो तपाईँ र मेरो लागि पनि हो। यदि परमेश्वर तपाईँलाई हो भन्नुहुन्छ भने तपाईँले हो भन्नु पर्यो, होइन भने होइन बोल्नु पर्यो। हावातालमा आफ्नै भावनामा डुबेर तपाईँले मैले अगवानी बोल्नु भएन। याद गर्नुहोस्, अगवानीको सेवकाईको बदनाम नभएको होस्। अनि इजिकलले परमेश्वरलाई यही भने, हे प्रभु तपाईँले जान्नुहुन्छ, किनकि म तपाईँभन्दा जान्ने छैन, तपाईँले जान्नुहुन्छ। तपाईँ र मैले आज यही बोल्न सक्नुपर्दछ। तपाईँ र मैले यो बोल्नु भएन, परमेश्वर पिता तपाईँले यदि मलाई अगवानी बोल भन्नु छ भने म अगवानी बोल्नेछु, किनभने तपाईँले बोलेको हरेक कुरा सत्य छ, किनभने तपाईँ मानिस होइन, परमेश्वर हुनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ उत्तरमा परमेश्वरले यसरी भन्नुहुन्छ इजिकललाई, तब उहाँले मलाई भन्नुभयो यी हाडहरूलाई अगवानी गरेर भन्। हेर्नुहोस् त, इजिकलले आफ्नो तरिकाले अगवानी गरेन, यहाँ परमेश्वरले लिड गर्नुभयो आफ्नो आत्माले। सुरुमै हामी हेर्छ कि आफ्नो आत्माले आफ्नो हात राख्नुभयो, यहाँ चाहिँ पवित्र आत्माले लिड गर्नुभयो कि अगवानी गरेर भन्, कसले? सुकेका हाडहरूलाई। हेर्नुहोस् है, यहाँ इजिकलले यो भनेन कि प्रभु प्रभु म चाहिँ आफै अगवानी गर्छु, तपाईँ चुपचाप बस्नुहोस्, म आफै हाडको माथि चाहिँ हात राखेर म अगवानी गर्छु भनेनन्। उनले चाहिँ परमेश्वरबाट अगुवाई खोजे कि प्रभु तपाईँ जान्नुहुन्छ। इजिकल जान्ने भएर बोलेनन्। इजिकल त्यो बेलासम्म चुपचाप बसे जबसम्म परमेश्वरले इजिकललाई अगवानी गर भनेर भन्नु भएन। म तपाईँलाई आज यही सन्दर्भमा बोल्दैछु, जब परमेश्वर बोल्नुहुन्छ अगवानी सुरु हुन्छ, परमेश्वरलाई बोल्न दिनुहोस्। भने इजिकल जान्ने भएर प्रभु म आफै अगवानी गर्छु, म हाडमाथि हात राखेर यिनीहरूलाई मानिस बनाइदिन्छु भनेर भनेनन्। इजिकललाई थाहा छ कि म मानिस हुँ, परमेश्वर परमेश्वर हो, उहाँ यहोवा परमेश्वर हो, यसकारण मैले परमेश्वरलाई बोल्न दिनुपर्दछ। अनि त्यहाँदेखि परमेश्वरले इजिकललाई भन्नुभयो कि यी हाडहरूलाई अगवानी गरेर भन्, हे सुकेका हाडो परमप्रभुको वचन सुन। अनि जब परमेश्वरले इजिकलले अगवानी गर भन्नुभयो अनि मात्रै इजिकलले अगवानी बोल्न सुरु गर्दछन्। यो एउटा आज्ञाकारीको कुरा हो, किनकि हामी परमेश्वरको स्थान लिन सक्दैनौँ, हामी कहिले पनि परमेश्वर हुन सक्दैनौँ। अनि त्यहाँदेखि इजिकलले अगवानी गर्न सुरु गरे कि हे सुकेका हाडो परमप्रभुको वचन सुन। अब तपाईँ आफै विचार गर्नुहोस् त, यदि इजिकलले जान्ने भएर आफै ए सुकेका हाडो प्रभुको वचन सुन भनेको भए ती हाडोहरूमा के फरक हुने थिएन। तपाईँले 7, 8, 9 पदले पढ्दा पढ्दा जानु भने त्यो हाडहरू त्यो क्र्याकक्रुक हुँदै जोडिँदै अनि हामी हेर्छौँ कि एउटा सेनाको रूपमा खडा हुन्छन्, उनीहरू जीवित हुन्छन्। यसको अर्थ के छ भने जब हामी आफ्नो इच्छाले अगवानी बोल्छौँ नि त्यो प्रभावशाली हुँदैन, आफ्नो भावनामा अगाडि बोल्छौँ नि त्यो शक्तिशाली हुँदैन। जब आफ्नो तरिकाले अगवानी बोल्छौँ भने त्यसले काम गर्दैन। इजिकललाई राम्रो थाहा थियो कि मैले आफ्नो तरिकाले अगवानी बोलेँ भने कुनै भी काम हुने छैन, यो सुकेका हाडहरू कहिले पनि जीवित हुने छैनन्। तर यदि म परमेश्वरको आवाज सुनेर प्रभुको इच्छा अनुसारको म अगवानी गर्छु, परमेश्वरले जे बोल भन्नुभएको छ म बोल्छु भने यी हाडहरू जीवित हुनेछन् र यो अगमवाणीले काम गर्नेछ भनेर इजिकललाई थाहा थियो, किनभने इजिकल अगमवक्ता थिए, परमेश्वरको आवाज सुन्ने मानिस। अनि ताकि यी हाडहरूले परमप्रभु यसो भन्नुहुन्छ, म तिमीलाई सास हालिदिन्छु र तिमीहरू जीवित हुनेछ भनेर इजिकलले अगवानी गरे।
अनि इजिकलले परमेश्वरको तर्फबाट फेरि यसरी भन्छन्, म तिमीहरूमा नसा टाँसेर दिनेछु र तिमीहरूको मासु बढाइदिन्छु र छालेमा ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु भनी जान्नेछौ भनेर इजिकलले परमेश्वरको तर्फबाट अगवानी बोले। अनि अन्तिम पदमा यसरी भनेको छ कि म नै हो परमप्रभु जान्नेछु। भन्नेको अर्थ के छ भने जब इजिकलले परमेश्वरको तर्फबाट अगवानी बोल्छन् र अगवानी बोल्दा बोल्दाखेरि हामी हेर्छौँ कि ती हाडहरू एउटा सेनाको रूपमा जीवित हुन्छन्। अनि बल्ल ती हाडहरूबाट जब उनीहरू सेनाको रूपमा मानिसको रूपमा जीवित भएर खडा हुन्छन्, बल्ल यिनीहरू थाहा पाउनुहुन्छ कि उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले बोलेको परमेश्वरले जो इजिकलबाट बोलिदिनु भयो त्यो कुरा सत्य छ। यसले के देखाउँछ भने हामी हेर्दछौँ कि तिनीहरू जीवित भए। परमेश्वरबाट जब हामी अगवानी बोल्दछौँ भने त्यो जीवित अगवानी हुन्छ, मुर्दाको अगवानी होइन, तर जीवित अगवानी हुँदछ भनेर देखाउँछ। जीवित अगवानी भन्नुको अर्थ के छ भने यो अगवानी पुरा हुनेछ, यो अगवानीले काम गर्नेछ, यो अगवानीले परिवर्तन ल्याउनेछ, यो अगवानीले मण्डलीमा चाहिँ आत्मिक सुधार ल्याउनेछ भनेर देखाए। जसरी हामी हेर्दछौँ कि इजिकलले त्यो बेला अगवानी गरे जब परमेश्वरले अगवानी गर भन्नुभयो अनि त्यो अगवानीले काम गरे, ती सुकेका हाडहरू जीवित भए र तिनीहरूलाई थाहा पाए कि उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ जो इजिकलद्वारा बोल्नुभयो। आज हामी पनि यदि अगवानी गर्दछौँ भने पहिला परमेश्वरबाट अगुवाई खोज्नु पर्यो। मन गढ्दै आफूले जे इच्छा लाग्छ त्यो बोल्नु भएन। कुनै मानिससँग रिस उठिरहेको छ, उसँग बदला लिने भावनाले अगवानी बोल्नु भएन। परमेश्वरले जबसम्म तपाईँको मुख खोलिदिनु न, जबसम्म तपाईँलाई परमेश्वरले बोल्ने आज्ञा गर्नु न, तबसम्म हामीले अगवानी बोल्न सक्दैनौँ। यदि तपाईँले आफ्नो इच्छा भावनामा आएर अगवानी बोल्दै हुनुहुन्छ भने याद गर्नुहोस्, त्यो अगवानीले कुनै पनि परिवर्तन ल्याउने छैन। परमेश्वरको क्रोध मात्रै हामीमाथि थप्नेछ र हामीले आशिषको सट्टा श्राप पाउनेछौँ। यसकारण हामी हेर्दछौँ कि इजिकलले बोलेको अगवानीले काम गर्यो। अगवानी गर्ने व्यक्तिले एउटा कुरो के याद राख्नुपर्छ भने कि उसले परमेश्वरको आवाजलाई चाहिँ राम्रोसँग सुन्न सक्नु पर्दछ। अनि हामी इजिकल अगमवक्ताबाट यही कुरा सिक्दछौँ। इजिकल आज्ञाकारी भए, उनी परमेश्वरको साथमा थिए। इजिकलले त्यही बेला अगवानी गरे जब परमेश्वरले अगवानी गर भन्नुभयो। आज मानिसहरूले के गर्छ भने केवल मानिसको कुरा मात्रै सुन्ने, संसारिक कुरा सुन्ने, बाहिरी कुरा सुन्ने, मानिसको विचारको कुरा सुन्ने, अनि यति व्यस्त छन् कि उनीहरू चाहिँ केवल भविष्यमा के कुरा गर्छु त्यो कुराहरू सुन्ने, म भविष्यमा कतिको प्रगति गर्छु त्यो विषयमा सुन्ने, म कतिको पैसा कमाउने त्यो कुरा सुन्ने, कहाँबाट फाइदा हुन्छ त्यो विषयमा सुन्ने, अनि व्यर्थ कुराहरू सुन्ने, बेफाइदा कुराहरू सुन्ने, अनि ख्याल ठट्टोली बेकारको कुरालाई सुन्ने, तर परमेश्वर कुरा नसुन्ने। तर त्यही व्यक्तिले फेरि के चाहन्छ भने मेरो जीवनबाट चाहिँ अगवानीको सेवाकाई होस्। तपाईँ यदि परमेश्वरको कुराको सुन्नुको सट्टा, पवित्र आत्माको आवाज सुन्नुको सट्टा तपाईँ यदि व्यर्थ कुराहरू सुनिराख्नु भएको छ भने अगवानीको सेवाकाई कहिले पनि सुरु हुँदैन। तर यदि तपाईँले अगवानी गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ म गलत ट्र्याकमा छु। अगवानी गर्ने व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको आवाज सुनेको हुन्छ। यदि कुनै मण्डलीसँग परमेश्वर बोल्नुभएको छैन, याद गर्नुहोस्, यदि कुनै पनि तपाईँ मेरो त तपाईँले गर्ने सङ्गतिको मण्डली होस् चाहे मैले गर्ने सङ्गतिको मण्डली होस्, यदि त्यो मण्डलीमा अगुवा पास्टर त्यहाँको विश्वासहरू कसैले पनि परमेश्वरको आवाज सुनिरहेको छैन भने, प्रभुको आवाज सुन्न मानिरहेको छैन भने, त्यहाँ यदि कुनै व्यक्तिले अगवानी गर्दछ भने त्यो गलत हो। किनभने याद गर्नुहोस्, त्यहाँ चाहिँ प्रभुको आवाज सुन्नुपर्ने हुन्छ। कसैले पनि, मलाई यहाँ ध्यान लाग्नुपर्ने कुरा, कसैले पनि प्रभुको आवाजलाई सुन्न मानिरहेको छैन भने यदि कसैले अगवानी त्यहाँ गर्छ भने याद गर्नुहोस्, त्यसले भावना माएर गर्दछ। किनभने अगवानी गर्ने व्यक्तिको आफैमा जीवनशैली राम्रो हुन सक्नुपर्दछ। अगवानी विशेष प्रकारको एउटा वरदान पनि हो। तर याद गर्नुपर्ने कुराहरू, जो व्यक्तिले प्रभुको आवाजलाई सुन्छ त्यो व्यक्तिले अगवानी गर्न सक्दछ, तर परमेश्वरले नबोलिकन त्यसले अगवानी गर्न सक्दैन। अगवानी एउटा विशेष वरदान हो, यो जोसुकैले हुँदैन। तर पावलले भन्दछ कि म चाहन्छु कि सबले अगवानी गरोस् र धेरै व्यक्तिले पनि अगवानी गर्न सक्छन्, तर यदि त्यो व्यक्तिले प्रभुको आवाजलाई सुनिरहेको छ भने। तर यदि तपाईँले म प्रभुको आवाजलाई सुनिरहेको छैन, परमेश्वर हामीसँग बोलिरहेको छैन भने याद गर्नुहोस्, अगवानीको सेवाकै हाम्रो जीवनबाट हुँदैन। परमेश्वर त्यही व्यक्तिसँग बोल्नुहुन्छ जो व्यक्तिले परमेश्वरको आवाजलाई सुन्दछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस्, प्रेरित 13:1-3। प्रेरित 13:1-3 यसरी लेखेको छ, एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। यहाँ 1 देखि 3 पदमा भी यहाँ पवित्र आत्मा बोलेको कुराहरू पाउँछ। पवित्र आत्मा नै हामी हेर्छौँ त्रिएक परमेश्वर, एउटै परमेश्वर हुनुहुन्छ, याद गर्नुहोस्। अनि त्यहाँदेखि यहाँ के पाउँछ भने यहाँ चाहिँ एन्टिओकको मण्डलीकोमा एउटा घटना छ। एन्टिओकको मण्डलीमा चाहिँ अगमवक्ताहरू पनि थिए, शिक्षकहरू पनि थिए। हामी हेर्दछौँ यहाँ अगुवाहरू, प्रेरितहरू सबैजना थिए। अगमवक्ता, शिक्षकहरू, प्रेरितहरू र अगुवाजनहरू सबैजना यहाँ थिए। यिनीहरू चाहिँ उपवास बसिरहेका थिए, उपवासमा बसेर आराधना गरिरहेका थिए, एकदम आराधनामा डुबिरहेका थिए, प्रभुको आराधना गरिरहेका थिए। यिनीहरू चाहिँ फास्टिङमा थिए, उपवासमा थिए। कति आनन्दको कुरा, किनभने यिनीहरू प्रभुको आवाजलाई सुन्न चाहन्थे। यिनीहरू संसारिक कुरा होइन, परमेश्वरको आवाजलाई सुन्न चाहन्थे कि केही अगमवाणी भइदियोस् भनेर। र यिनीहरू चाहिँ पुरा रूपले एन्टिओकको मण्डलीमा चाहिँ जम्मा भएर यिनीहरू चाहिँ पुरा परमेश्वरको आत्मामा उपवास बसेर, फास्टिङ बसेर चाहिँ प्रभु येशू ख्रीष्ट जीवित परमेश्वरको आराधना गरिरहेका थिए, गरिरहेका थिए, गरिरहेका थिए। यसले के देखाउँछ भने यिनीहरू चाहिँ प्रभुको आवाज सुन्नलाई तृष्णा गरिरहेका थिए। तर अचानक पवित्र आत्मा यिनीहरूसँग बोल्नु छ। हामीले याद गर्नुपर्ने कुराहरू, पवित्र आत्मा यिनीहरूसँग बोलेको कुराहरू थाहा पाउँछौँ। जब यिनीहरूले आराधना गरिरहेका थिए अचानक पवित्र आत्मा बोल्नुभयो, अर्थात् परमेश्वर बोल्नुभयो। अनि परमेश्वरले यसरी भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको लागि मैले यिनीहरूलाई बोलाएको छु भनेर चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। परमेश्वर बोल्नुभयो। यहाँ चाहिँ एउटा अगमवाणी छ, किनभने बारनाबास र पावललाई के थाहा, अर्थात् साउललाई के थाहा कि हामीले के को लागि बोलाएको भनेर, एन्टिओकमा मण्डलीको लागि बोलाएको हो कि के को लागि बोलाएको, यिनीहरूलाई केही थाहा थिएन। यिनीहरू चाहिँ पुरा परमेश्वरमा डुबेर चाहिँ पुरा फास्टिङ बसेर चाहिँ परमेश्वरको आराधना गरिरहेका थिए। यिनीहरूलाई के थाहा भयो परमेश्वरले के को लागि चुनेको भनेर। तर यो कुरा परमेश्वरलाई मात्रै थाहा थियो। हेर्नुहोस् है, यहाँ अगमवक्ता पनि थिए, शिक्षकहरू पनि थिए, तर यिनीहरूले जान्ने भएर तिमीहरू यस्तो गर यस्तो गर भनेनन्। हेर्नुहोस् है, यहाँ अगमवक्ताहरू पनि थिए, शिक्षकहरू पनि थिए एन्टिओकको मण्डलीमा फास्टिङ आराधना गरेको बेला चाहिँ। तर यिनीहरूले चाहिँ ल बारनाबास तिमी यो गर, पावल तिमी यो गर भनेर भनेनन्। ध्यान लगाउनु पर्ने कुरा यिनीहरूले भनेनन्। जुन पावल जसको पहिलो नाम सावल थिए, यिनीहरूले यो कुराहरू चाहिँ भनेको थाहा पाउँदैन, किन यिनीहरूलाई पनि परमेश्वरको आवाजलाई सुन्नु खाँचो थियो। किनभने यिनीहरूले चाहन्थे कि बारनाबास र साउललाई के को लागि बोलाएको, अर्थात् पावललाई के को लागि बोलाएको भनेर यिनीहरूले चाहिँ प्रभुको आवाजलाई सुन्न चाहन्थे। परमेश्वर बोलिदिनु भयो र अगुवानी आयो र पवित्र आत्माले भन्नुभयो कि बारनाबासलाई र साउललाई त्यो कामको लागि अलग गर जुन कामको लागि मैले चुनेको छु। परमेश्वरले स्पष्ट बोल्नुभयो र हामी हेर्दछौँ कि सबैजना आज्ञाकारी भए र हामी स्पष्ट हेर्दछौँ कि बारनाबासमाथि र साउलमाथि यिनीहरूलाई हात राखेर, पुरो अभिषेकमा हात राखेर यिनीहरूलाई त्यही कामको लागि अलग गरे जुन कामको लागि परमेश्वरले अलग गर्नुभएको थियो, छुट्याउनु भएको थियो। यिनीहरू आज्ञाकारी भए। तर याद गर्नुहोस्, यी व्यक्तिहरूले चाहिँ बारनाबास र साउललाई आफ्नो तरिकाले तिमी यो गर यसो गर भनेन। भने यहाँ के थाहा पाउँछौँ भने यहाँ परमेश्वर बोल्नुभयो, अगमवाणीको सेवकाई सुरु भयो। अनि यसबाट चाहिँ बारनाबास र साउलले पनि थाहा पाए कि साँच्चै नै परमेश्वर बोल्नु छ, अगमवाणीको सेवाकाई हुन्छ। योभन्दा अगाडि हामी हेर्दछौँ कि प्रेरित पावलसँग परमेश्वर बोल्नुभएको छ। प्रभुले महिमा होस्। परमेश्वर बोल्नु भएर प्रेरित पावल परमेश्वरको राज्यको लागि अगाडि बढे। अगमवाणीको सेवाकाई हामी हेर्दछौँ। किनभने यीशु ख्रीष्ट जब प्रेरित पावलसँग बोल्नुभयो, उनीहरू चाहिँ साउलबाट चाहिँ पावल भए, उनको जीवनमा परिवर्तन भयो। याद गर्नुहोस्, पावल आफ्नो तरिकाले परिवर्तन भएन, त्यो अगमवाणीले के गर्दो रहेछ भने परिवर्तन गर्दछ। यीशु ख्रीष्ट प्रेरित पावलसँग बोल्नु भनेको नै अगमवाणीको सेवाकाई हो। किनभने प्रेरित पावलको जीवन चाहिँ हामी परिवर्तन भएको देख्दछौँ। अनि यहाँ चाहिँ बारनाबास र साउल जुन पावल भई यिनीहरूलाई पनि त्यही कामको लागि अलग गरे जुन कामको लागि परमेश्वरले बोलाउनु भएको थियो। अनि यसबाट पनि हामीले के थाहा पाउँछौँ भने हामी के को लागि बोलाएको, के काम हाम्रो जीवनबाट परमेश्वर चाहनुहुन्छ भने यसको लागि हामीले परमेश्वरको आवाज सुन्नु खाँचो छ। अनि उत्पत्तिदेखि प्रकाशसम्म हामीले प्रभुको हरेक खण्डमा हेर्छौँ परमेश्वरले बोलेको कुराहरू। हामीले बाइबल अध्ययन गर्नुपर्छ। बाइबलले निहाल्नुपर्छ। कतिजनाले मैले अघि भने अगमवाणीको सेवाकाई छैन, तर याद गर्नुहोस्, पुरानो करारमा मात्रै नयाँ करारमा बारम्बार अगमवाणीको सेवाकाईको बारेमा मजाले भनेको छ। म तपाईँहरूको माझमा फेरि पनि अगमवाणीको बारेमा लिएर आउनेछु। तपाईँले यो वचन एकदम ध्यान लगाएर सुन्नुहोला, किनकि मैले प्रार्थना गरेर तपाईँको माझमा यो अगमवाणीको वचन लिएर आएको छु। मण्डलीलाई खाँचो छ। नयाँ करारमा बारम्बार अगमवाणीको सेवाकाईका बारेमा भनिरहेको छ, किनभने अन्त्यको दिनमा अहिलेको मण्डलीलाई चाहिँ अगमवाणीको सेवाकाईको अति नै आवश्यक छ। के तपाईँ र म परमेश्वरको आवाज नसुनिकन रहन सक्छौँ त? प्रभुको आवाज सुन्नु अति नै आवश्यक छ, किनभने हामीसँग त बाइबल छ, हामीलाई चाहिने सबै कुरा बाइबलभित्रै छ, तर पनि हामीले परमेश्वरको आवाजलाई सुन्नु चाहिँ अति नै आवश्यक छ। किनभने अहिलेको मण्डलीलाई चाहिँ पास्टर भएर मात्रै हुँदैन, शिक्षक भएर मात्रै हुँदैन, प्रचारक भएर मात्रै हुँदैन, तर प्रेरित अगमवक्ता, अगवानी गर्ने व्यक्तिको पनि अति नै आवश्यक छ। याद गर्नुहोस्, अहिले मण्डली हामी हेर्दछौँ कि धेरै मण्डली चाहिँ अहिले चाहिँ संसारमा डुबिरहेको छ, संसारको पछि लागिरहेको छ। धेरैजना व्यक्ति प्रभुबाट पछि हट्ने काम गरिरहेको छ, सेलाएका छन् र धेरै व्यक्तिले चाहिँ प्रभुको आवाज सुन्न छोडिरहेको छ। हामी रोमन क्याथोलिक चर्च होइन, जो चाहिँ रोमन क्याथोलिक चर्चको समयमा त्यतिखेर चाहिँ अगमवाणीको सेवाकाई, अन्य भाषाको सेवाकाई, चङ्गाईको सेवाकाई, धेरै कुराहरू पवित्र आत्माको दान वरदानको कुराहरू हराएर गएको थियो। हामी रोमन क्याथोलिक चर्च होइन। अब ती कुरा फर्केर आउँदैछ। यदि याद गर्नुहोस्, तपाईँ र मेरो मण्डलीमा एकजना व्यक्ति पनि यदि अगमवाणी बोल्दछ भने मण्डलीको कति भलो हुनेछ। प्रभुको आवाज सुन्ने व्यक्ति हाम्रो मण्डलीमा छ, कति गर्व लाग्दछ। यदि कुनै भी एउटा व्यक्ति प्रभुको आवाज सुनेर अगवानी बोल्दछ भने याद गर्नुहोस्, मानिसले गलत काम गर्नदेखि डराउनेछन् कि यहाँ अगवानी बोल्दछ भने। यो अगवानीले धेरै कामहरू गर्दछ। जो व्यक्तिले प्रभुको आवाज सुनेर अगवानीको सेवा सुरु गर्दछ भने उसले गलत कुरालाई भत्काउँछ र सही कुरालाई निर्माण गर्दछ। हामी पुरानो कुराको बारेमा हेर्छौँ कि जब जब प्रभुका जनहरूले अगवानी बोले, परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रेरणाद्वारा त्यहाँ चाहिँ उथल पुथल भएको कुरा देख्छौँ, मानिसको जीवन चाहिँ परिवर्तन भएको कुराहरू देख्दछौँ। र नयाँ करारको मण्डलीमा पनि यही हेर्दछ। प्रेरित पावलले पनि यही भन्नुहुन्छ कि म चाहन्छु तिमीहरू अन्य भाषाभन्दा पनि बढी अगवानी बोला, किनभने अगवानी चाहिँ मण्डलीको उत्साहको लागि हो, आत्मिक वृद्धिको लागि हो, किनभने यसले मण्डली चाहिँ सही बाटोमा डोराउने कामहरू गर्दछ, यसले चाहिँ आत्मिक वृद्धि गर्दछ। यसकारण याद गर्नुहोस्, जबसम्म परमेश्वर बोल्नुहुन्न तबसम्म अगवानीको सेवाकाई हुन सक्दैन। यदि कसैले आएर भन्छ कि अगवानीको सेवाकाई छैन भने बाइबलमा कुनै भी खण्डमा भनेको छैन कि अब म उपरान्त बोल्ने छैन भनेर चाहिँ नयाँ करारमा काहीँ पनि छैन। याद गर्नुहोस्, नयाँ करारको कुनै भी खण्ड भनेको छैन कि अब चाहिँ म बोल्ने छैन भनेको छैन। याद गर्नुहोस्, येशूले भन्नु छ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। परमेश्वरले बोल्नुहुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि आज परमेश्वर हामीसँग बोल्नु भएको छैन भने यो हाम्रो लागि दुःखको कुरा। याद गर्नुहोस्, परमेश्वरको आत्मा हामीसँग छ, उहाँले वचन हामीलाई दिनुभएको छ। यसकारण तपाईँ र मैले चाहिँ प्रभुको आवाज सुन्नु अति नै आवश्यक छ। सांसारिक कुरा सुन्दा, अरू कुरा सुनेर चाहिँ हामी अगवानी गर्न सक्दैनौँ, अगवानी बोल्न सक्दैनौँ। हामी प्रार्थना गरौँ, अब प्रभुको आवाज सुन्ने बानी बसालौँ कि हामी जब जब अगवानी गर्छौँ मण्डलीको उन्नतिको लागि, मण्डलीलाई उत्साह दिनको लागि, मण्डलीको आत्मिक वृद्धिको लागि अगवानी बोल्नेछौँ। र बाइबलमा थुप्रै खण्डहरू छ, तर मैले तपाईँलाई केही चार पाँचवटा खण्डहरू देखाएँ। त्यहाँ चाहिँ मलाई स्पष्ट देखाएँ कि जब परमेश्वर बोल्नुभयो अगवानी सुरु भयो। यहाँ चाहिँ मैले कुनै भी एउटा यस्तो पद देखाएन कि मानिसले आफ्नो तरिकाले अगवानी बोले, आफ्नो भावनामा अगवानी बोले, आफ्नो तरिकाले अगवानी बोले, देखाएन। परमेश्वर बोल्नुभयो, जब स्पिक गर्नुभयो, बोल्नुभयो, अनि त्यहाँ चाहिँ अगवानी सुरु भयो। किनभने हामी हेर्दछौँ कि जब जब प्रभुको जनहरूले अगवानी बोल्थे, उनीहरूले यही भन्थे कि परमप्रभु परमेश्वर भन्नुहुन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, अनि मात्रै अगवानी बोल्थे। यिनीहरू कसले यो भन्नुहुन्छ कि म भन्दैछु, म भन्दैछु? यिनीहरूले जहिले भन्थे कि परमेश्वर बोल्नुहुन्छ, किनभने परमेश्वरले बोलेको कुराहरू मानिसको माझ पुर्याउनु हाम्रो कर्तव्य हो। हुन्छ, म आजको वचन यही राख्न चाहन्छु। यो मन याद गर्नुहोस्, अगवानीको सेवाकाईको पहिलो भाग चाहिँ म पहिलो भाग चाहिँ आज यही राख्न चाहन्छु। यो वचन अरूलाई पनि सेयर गर्नुहोस्, किनभने यो अति नै आवश्यक छ। मैले तपाईँको लागि स्पष्ट राखिदिएको छु, अगवानी आफ्नो भावना, आफ्नो मनगन्ते कुराहरू, आफ्नो तरिका, आफ्नो विचारले अगवानी बोल्ने कुराहरू होइन। किनभने यदि कसैले अगवानी बोल्दछ भने त्यो परमेश्वरबाट बोलेको अगवानी हुनुपर्दछ।
अनि यहाँ प्रभुका जनहरू हामी हेर्दछौँ आमोस, इजिकियल अनि पत्रुसको अनि अयुबको पुस्तकमा धेरै पदहरूमा हामीले हेऱ्यौँ कि परमेश्वर बोल्नुभयो, अगमवाणीको सेवकाई सुरु भयो। परमेश्वर बोल्नु नै अगमवाणीको सेवकाईको सुरुवात हो। अगमवाणी सरल भाषामा बुझ्दाखेरि अगमवाणी भनेको त्यो अगमवाणी हो परमेश्वरले बोलेको कुराहरू नघटाउने नबढाउने, परमेश्वरले बोलेको कुराहरू मण्डलीमा राखिदिनु। अगमवाणीको सेवकाई हटेर गएको छैन, अगमवाणीको सेवकाई चाहिँ समाप्त भएको छैन। अहिलेको मण्डलीलाई चाहिँ अगमवाणीको सेवकाई अब झन झन खाँचो छ। हुन्छ, अगमवाणीको बारेमा म अझै फेरि तपाईँहरूको माझमा लिएर आउनेछु। कृपया मेरो लागि प्रार्थना गरिदिनुहोस्, धेरैभन्दा धेरै प्रार्थना गरिदिनुहोस्। म तपाईँको माझमा केही हप्तासम्म अगमवाणीको बारेमा वचन लिएर आउनेछु। हुन्छ, म रोमान्स थपलिया आज तपाईँहरूबाट म बिदा लिन चाहन्छु। यो वचनले हामी प्रत्येकलाई आशिष तुल्याएको होस्। हामी परमेश्वरको आवाजलाई सुनौँ, किनभने यही नै अगमवाणीको सेवकाईको चाबी हो। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।